साथीहरू, सेवा नमस्कार। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले एकदमै सन्चै छु। र आज पनि हजुरहरूले सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आजभोलि चाहिँ यस्तो छ है साथीहरू, मेरो ड्युटी छ। आजको मेरो ड्युटी चाहिँ के हो भनेर म हजुरहरूलाई देखाउँछु। र म आजको मेरो ड्युटी चाहिँ ढेन्टाड्याङ यो मल ओसार्ने काम छ मेरो आज। आज चाहिँ म बाख्राको मल ओसार्दैछु, ओसार्छु आलु रोप्नुको लागि। म आजको मेरो काम चाहिँ यो छ। गाह्रो छ मेरो डोको अनि यो बेल्चा। अब चाहिँ म आजको मेरो ड्युटी चाहिँ यो छ क्या साथीहरू। गाउँघरमा यसो हाम्रोतिर चाहिँ आलु रोप्ने बेला भइसकेको छ कि, अनि त्यही भएर आलु रोप्नुको लागि यो बाख्राको मल क्या बोक्नुपर्छ। अनि म चाहिँ आज मल बोक्नु लागेको छु। मैले चाहिँ फाइनली मेरो भारी ल्याइसकेँ, अब बोकेर जान्छु। यो चाहिँ मेरो मलको भारी। अब चाहिँ म यो मल बोकेर जान्छु बारीतिर पुऱ्याउनु। गाह्रो छ साथीहरू। हाम्रोतिर चाहिँ आलु पनि रोप्ने बेला भइसकेको छ क्या साथीहरू। अनि त्यही भएर म चाहिँ आलु रोप्नुको लागि मल आज चाहिँ ओसार्दैछु। मैले मल बोक्ने काम मेरो स्टार्ट भयो। यस्तै हुन्छ है साथीहरू, हाम्रोतिर चाहिँ कामहरू यस्तै यस्तै हुन्छ होइन। अनि अब आलु रोप्ने बेला भयो नि त, अब गाउँमा आफन्तहरूले चाहिँ आलु रोपिसक्नु भइसकेछ, अनि हाम्रो चाहिँ बाँकी रहेछ। अनि आजको दिन चाहिँ मल ओसार्नु भन्नुभयो आमाले, अनि म चाहिँ मल ओसार्दैछु। आजको दिन चाहिँ यस्तो छ मेरो ड्युटी, यस्तो छ। भन्नुहुन्छ भने हाम्रोतिर त 12-15 दाना नै घाम लागे जस्तो छ। के साह्रो गर्मी साथीहरू हाम्रोतिर त, राम राम, कति धेरै गर्मी, घाम कति धेरै लागेको। त्यो पनि यस्तै घाममा भए पनि काम त गर्नु पर्यो। अनि घरको ठुलो बडाले दिनुभएको आफ्नो ड्युटी त पुरा गर्नु पर्यो होइन। यस्तै चलिरहेछ गाउँघरतिर, यस्तै छ बसाइ। हाम्रोतिर चाहिँ यस्तो छ ठाउँ। हाम्रो चाहिँ गाउँहरू कति धेरै पातलो हुन्छ होला छ क्या साथीहरू। अब त कति धेरै झन् सबै बेसीतिरै जाने घर छ नि त नि। अनि हाम्रो गाउँ चाहिँ एरिया चाहिँ ठुलो छ, तर गाउँ चाहिँ पातलो क्या, घरहरू चाहिँ पातलो। अनि वडा नम्बर ए के भन्छ हाम्रो 6 नम्बरको एरिया चाहिँ बेलुकाभरिको उयो चाहिँ ठुलो हो एरिया चाहिँ हाम्रो 6 नम्बर, तर जनसङ्ख्या थोरै छौँ हामी। अनि मैले ऊ त्यहाँ तल थुपार्नु पर्ने मल अरे आमाले भन्नुभएको। अनि मैले चाहिँ आज कम्तीमा पनि 6 देखि 8 भारीसम्म बोक्नु अरे क्या मल, आमाले भन्नुभएको। सक्छु होला बोक्नु, सक्नुपर्ने हो मैले। अनि किन बाख्रा पालेको भन्नुहुन्छ होला भने नि, हाम्रोतिर चाहिँ भित्रमा चल्दैन बाख्रा, त्यही पनि हामी यो बाहिर बाहिर बाख्रा पाल्छौँ। अनि बाख्राको मल चाहिँ यस्तो अब के के रोप्ने ठाउँ सब्जीहरूमा अनि कोदोहरू रोप्ने ठाउँमा हामीले मल हाल्छौँ। यस्तो छ साथीहरू। अनि घरभित्र चाहिँ हाल्नु मिल्दैन। बाख्राको मल बोकिसकेपछि चाहिँ नुहाउनु पर्छ हामी मजाले सफा भएर, तितेपातीले नुहाएर मात्रै घरभित्र छिर्नु दिनुहुन्छ क्या। यस्तो छ, गाह्रो छ भाइ, भाइ जोरगाडी छ। मैले चाहिँ तलैदेखि ल्याउनु पर्यो। मैले चाहिँ मल फाइनली राख्ने ठाउँमा आइसकेँ। ल, मैले ल्याइसकेँ बारीमा मल। अब यो गराभरि र अनि त्यो माथिल्लो गराभरि ओसार्नु पर्ने अरे मल। साथीहरू, मैले भर्खर एक बारी ल्याउँदैछु। फेरि घाम कति धेरै राम्रो। यस्तै छ गाउँले जिन्दगी चलिरहेछ साथीहरू। धेरै नै सिगान झरिसक्यो साथीहरू, अझै बाँकी छ, थुप्रोको थुप्रो डोको बोक्नु बाँकी छ। म फेरि पनि आएँ, अब फेरि पनि हालेर लान्छु। हाम्रो त त्यस्तो काम गर्नुपर्छ साथीहरू होइन। घाम कति धेरै लागिरहेछ, त्यही पनि हावा पनि हुरुरुरु आइरहेछ। मजा छ काम गर्नु, मजा छ। एक्लै भए पनि, गाउँघर एक्लै भए पनि एकदम रमाइलो छ। गाउँघरमा बस्दाखेरि एकदम धेरै रमाइलो हुन्छ, एक्लै भए पनि, साथीभाइ नभए पनि घाँस दाउरा अनि गर्दाखेरि एक्लै भए पनि एकदम मजा आउँछ क्या साथीहरू। यो गराको लागि चाहिँ फाइनली मल बोकेर पुऱ्याइसकेँ। आमाले जति डिमान्ड गर्नुभएको थियो मैले आया त्यति नै मल यहाँ यो गरामा चाहिँ ल्याएर थुपारिसकेँ साथीहरू। एकचोटिमा धेर ल्याउनु नसक्ने रहेछु म, यति मात्रै ल्याएँ। एक डोको बोक्यो अनि यो दुई डोको, अनि यो तिन डोको। मैले चाहिँ यो गरामा चाहिँ मल थुपारिसकेँ 3 डोको। अब के भन्छ, आमाले जति भन्नुभएको त्यति मात्रै बोक्नेवालामा छु क्या साथीहरू। घाम कम्ता छैन राम राम। आमाले जति भन्नुभएको त्यति नै बोक्ने छु म। 6 डोको। अब यो गरामा 1 2 3 मैले 3 चोटि ल्याउनुपर्छ मल। अनि त्यसपछि चाहिँ 3 चोटि ल्याइसकेपछि चाहिँ अनि यो छर्नु पऱ्यो नि त। अनि साथीहरू, अब सधैँभरि बाख्राको मल छुइराख्नु हुँदैन नि त हामीले। अनि आजै बोकेर नि आजै मजाले बारीभरि छर्नु पऱ्यो। अनि पछि ठिक आलु रोप्ने बनाउनु पऱ्यो। अनि भोलि दादाले जोत्नुहुन्छ अनि हामी आलु रोप्छौँ। फाइनली मैले चाहिँ मेरो मलको भारी पुऱ्याइसकेँ साथीहरू। यो चाहिँ लास्ट हो। बल्ल बोकेर सकिएँ, मल बोकिसकेँ फाइनली मैले चाहिँ। त्यहाँबाट एक त्यहाँ अब यसलाई चाहिँ बारीभरि छर्नुपर्ने। अरे साथीहरू, गाह्रो छ हौ, यसरी छर्नुपर्छ मल। गाई पनि बाँधेको छ कि, अनि त्यही भएर अलिअलि मात्रै छर्नु पर्ने अरे आमाले भन्नुभएको। अब आजको दिन चाहिँ मैले यसरी बिताइरहेको छु साथीहरू, यस्तै बितिरहेछ दिनहरू। तपाईँहरूको कसरी बिताउँदै हुनुहुन्छ हजुरहरूको दिन कसरी बितिरहेछ? हाम्रोतिर चाहिँ यस्तो यस्तो पनि कामहरू हल्का गर्नुपर्छ। आजको मेरो ड्युटी चाहिँ पुरा हुनु लाग्यो। अब यति बाँकी छ, यति पछि त सकिन्छ कि कसो साथीहरू। ढेन्टेरेङ। आजको मेरो काम चाहिँ सकियो साथीहरू। आजको दिन चाहिँ मैले यसरी बिताएँ। अनि हजुरहरूको दिन कसरी बिताएँ, हजुरहरूले आफ्नो दिन कसरी बिताइराख्नु भएको छ र मेरो चाहिँ यसरी दिनहरू बितिरहेछ। मैले यही दुई गरामा उयो यही दुई गरामा मल ओसारेको मैले। अनि मैले चाहिँ मल ओसारेर पनि बारीमा छरिसकेँ। अब चाहिँ ठिक्क आलु रोप्नु मात्रै बाँकी भयो साथीहरू। यस्तो छ हाम्रो गाउँतिर चाहिँ, यस्तो यस्तो कामहरू गर्नुपर्छ। आजको भिडियो हेर्नुहुने, आजको मेरो काम चाहिँ यति नै। मैले चाहिँ यसरी गरेर आजको दिन बिताएँ। आजको मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया, मिठो सम्झना। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.